समय अनुसार चल्ने।
हजुर नमस्ते बहिनी, खुसी लागेको छ आजको भ्रमणमा, कस्तो लागेको छ?
नमस्ते दाइ। हजुर, आज त एकदम खुसी लागेछ। जस आज धेरै यो केबुल कार घुमियो होइन, अब टाकुराहरूमा आयो,
हजुर, यो नेपाल आए जस्तै फिल भएको छ।
नेपालको फिल्म भयो अब, अनि समुद्र पनि तरियो, यो सिनहरू धेरै राम्रो हेर्न पाइयो, त्यहीमा धेरै खुसी लाग्छ।
हजुर, तरियो। हजुर, धन्यवाद।
ल ल छिटो यहाँ।
हजुर नमस्कार, हामी एकजना भर्खरै नेपालदेखि बेल्जियम आउनुभएका एकजना वृद्धसँग हामी प्रश्न गर्न गइरहेका छौँ कि बेल्जियमदेखि स्विजरल्यान्ड घुम्न आउनुभएको एकजना वृद्ध नेपाली थुप्रै वसन्त पार गरिसक्नु भएको उहाँले एउटा कस्तो खालको मन्तव्य दिनुहुन्छ त, उहाँसँग हामी प्रश्न गर्दैछौँ। हजुर बुवा नमस्ते।
नमस्ते भाइ,
हजुर कस्तो लागेको छ यो स्विजरल्यान्ड भ्रमणको लागि तपाईँलाई?
धेरै खुसी लागेको छ, धेरै राम्रो देखियो।
हजुर
अब हाम्रो देश पनि यस्तो भइदिए धेरै राम्रो हुन्थ्यो, धेरै धेरै राम्रो देखियो। अब तालहरू राम्रो देखियो।
हजुर
अब पोखरामा पनि थियो यस्तो ताल, यस्तै सफा गरेर राम्रो भए हुन्थ्यो धारणा हो। अरू त के भन्नु सक्छ।
हजुर नमस्कार,
म दिइहालेँ मैले।
नमस्कार है सबैलाई।
नमस्कार।
अनि यो चाहिँ साह्रै नै अब स्विजरल्यान्डको यत्रो उच्च उच्च टापुमा बसेर चाहिँ आनन्द लिनुभएको छ। पारिपट्टि त्यस्तो सिन छ, यहाँ चाहिँ खाने भेराइटीहरू यस प्रकारका छन्। अब नेपालीहरू निकै भव्य धनी र सभ्य भइसकेछन् क्यार, तर आफ्नो देश योभन्दा राम्रो देश उता छोडेर यहाँ आएर रमाउनु कि कति चाहिँ उपयुक्त छ वा छैन, या अलिकति जवाब पाइन्थ्यो कि कतै कतै हाम्रो अर्जुन सरले चाहिँ दिनुहुन्छ कि?
धन्यवाद नवलपरासीका कमिटीका पुष्पम भाइ, साह्रै रमाइलो लाग्यो। यो एउटा यस्तो ठाउँमा आयो कि सायद त्यस्तो कल्पना पनि गरिएको थिएन कि जिन्दगीमा त। र उमेरको हिसाबले पनि आउनु पाउँदा साह्रै रमाइलो। एउटा स्मरण कस्तो रह्यो भने म पोखरा धेरै पटक बस्दा पनि त्यो लेक साइडमा एउटा गुरुङ भिलेज भन्ने थियो कि त्यो बेला, त्यो गुरुङ भिलेज पनि एक प्रकारको यस्तै टाइपको थियो। त्यहाँ जाँदाखेरि यही अनुभवहरू आज यो त अब विकसित मुलुक भएको भएर साह्रै राम्रो छ, तर पनि यस्तै बनाइदिए पोखरालाई पनि अझै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा हाम्रा नेताहरूलाई चाहिँ गर्दा के सक्छ र नेताहरूले के गर्छन् र मेरो सुझाव।
अनि पोखरा मात्रै विकास गरिदिए हुन्थ्यो भन्नुभयो कि सारा सिङ्गो देश नै विकास गर्नुपर्ने?
होइन, विकास त सिङ्गो देशलाई गर्दा हुन्थ्यो, तर एउटा टुरिज्म क्षेत्र पोखरा चाहिँ अलिक महत्त्वपूर्ण दिँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने।
बहिनी नमस्कार, तपाईँ यो चाहिँ स्विजरल्यान्डको जुरिक सहरको एउटा उच्च डाँडोमा हुनुहुन्छ र यताउता हेर्दाखेरि झन्डै झन्डै पोखरातिर नै छौँ कि जस्तो चाहिँ भान भइरहेछ र कस्तो लाग्छ तपाईँ यहाँ झन्डै अब पोखरेली नानी नै पर्नु भएको अरे?
नमस्कार। हजुर, त्यही त नि, पोखराको याद चाहिँ ठ्याक्कै पोखराकै आयो।
हजुर
रूपाताल, फेवाताल र बेगनास गाउँ, सिसुवा, मोरिया, त्यो सबै त्यो नै देखे जस्तो लाग्यो मलाई।
हजुर
तर अब हाम्रो त्यो सुविधा बनाउन सकेनन् हाम्रोमा।
हजुर,
र यहाँ चाहिँ अब यहाँ देख्दा चाहिँ अब के गर्ने, अब लोभ त लाग्छ नि।
सबै किसिमको व्यवस्था छ, घर त्यस्तै छन्, बाटाघाटा त्यस्तै छन्,
सबै किसिमको व्यवस्था छ, बाटाघाटा राम्रो छ, मानिसहरू त्यस्तै छन्, सबैमा
मानिसहरू त्यस्तै सभ्य छन्।
बनाउँछु भन्छन् नि त नेपाली नेताहरूले कता कता त।
अनि नेताहरूले त भन्छन् नि, अब ती हाँस्य कलाकारहरूले भन्ने बाटो मात्रै हो, अरू केही छैन, केही उपलब्धि गरेका छैनन् हाम्रा नेपालमा।
हजुर, यहाँ एकजना चेलीले भन्नुहुन्छ नेपाल एउटा झन्डै यो जुरिकको माथिल्लो डाँडोबाट तल जुरिकको यो सहर हेर्दा अब यो पोखरा लेक साइड, फेवाताल, रूपाताल, बेगनासताल इत्यादि यही सिन हेर्दा कुनै फरक पर्दैन। तल बजार पोखरा बजार जस्तो सबै सिनहरू छ, तर यसो हेर्दाखेरि व्यवस्थित बाटाघाटा सबै कुरो र यहाँका मानिसहरू यो सबै हेर्दा 500 वर्ष अघि पछि छ देश नेपाल र यो तुलना गर्दाखेरि सबैको गुनासो आज यहाँ आउने नेपालीहरूको गुनासो के छ भने राष्ट्र बनाउन साँच्चैको नेता देशमा जन्मेकै छैन, यदि जन्मेको थियो भने ऊ गइसक्यो होला, अब छैन हाम्रो देशमा भन्ने गुनासो गरेका छन्। हजुर नमस्कार, बुर्सेल नेपाल.कमले आज यो जुरिक सहरको अत्यन्त रमणीय स्थान माथिल्लो डाँडोबाट तलको सिटी, समुद्र किनार, सिसाइड सबै दृश्य अवलोकन गराइरहेको छ। हजुर, स्विजरल्यान्डमा यहाँ कुनै सुनखानी छैन, न कुनै तेल खानी। यहाँको एउटा फेमस भनेको चक्लेट हो र एउटा टुरिज्म अनि यहाँको स्विस ब्याङ्क भनेका यहाँका प्रमुख आय स्रोत मानिन्छन्। Tourism, Swiss bank and chocolate स्विजरल्यान्डको प्रमुख आय स्रोत मानिन्छ। हजुर, स्विजरल्यान्ड एउटा गाई पालन पनि प्रमुख मानिन्छ। यसलाई राष्ट्रिय सजाएर राखिएको छ एउटा नमुनाको रूपमा, एउटा रङ्गीन कृत्रिम गाई। यसमा हाम्रा नेपाली नानीहरू रमाएका छन्। हजुर, यो हो स्विजरल्यान्डको मेन जुरिक सिटीको एउटा डाँडोबाट। हेर्नुहोस् दृश्य राम्रोसँग निहालेर हेर्नुहोस्, अत्यन्त रमाइलो छ। यहाँ कोही मानिसहरू कसैसँग विवाद गर्दैन, सबै आफ्नो आफ्नो उसमा रमाएका छन्। हजुर, हामी यो जुरिकको माथिल्लो डाँडोमा आइपुग्यौँ केबुल कारबाट। यहाँ यसो हेर्दाखेरि बागलुङ बजारको कालिका मन्दिरमा जाँदाखेरिका बोटहरू, ठुला ठुला सालका रुखहरू जस्तो भाग देखिन्छ। शीतलो डाँडाहरू छ र सबै मानिसहरू एउटा अत्यन्त रमणीय गन्तव्यतिर जाँदैछन्। एउटा डाँडोमा, स्विजरल्यान्डको जुरिकको माथिल्लो डाँडोमा केबुल कारमा चढेर अझ त्यस जुरिकको अत्यन्त रमणीय दृश्य हेर्नका लागि त्यो गन्तव्यस्थलतिर जाँदैछन्। र हाम्रो नेपाली टिमहरू यता आइरहेका छन्, यसरी जाँदैछन्।
Nicer view if you go to the restaurant. So I will show you where to go and then I wait for the second group.
सेकेन्डमै आयो भने रहेछ।
किन?
होइन नि, यहाँ यो होसित अलिक भयो कि हामी उभिने मात्रै भएको भए सहिलो हुन्छ। तल खिच्न मिल्दैन, कहाँ तल खिच्न यहाँ फोटो?
यहाँ
माथि हेर, अरे यताबाट हेर,
तल
हेर्न यता हेर न, यताबाट हेर न।
20 मिनट भने जस्तो लाग्यो मलाई त्यहाँ लेखेको
फोटो के खिच्ने
के पनि
यहाँ, के देखिन्छ? केबुल कारभित्र भनेर राख्न पर्छ। केही पनि देखिन्न सर यहाँबाट, के हेर्छौ? माथि
छुनु हुन्छ त, छुँदो रहेछ त यहाँ त।
नेटवर्क
छोयो 20 मिनट भने जस्तो लाग्यो त मलाई त्यहाँ लेखेको।
यो सेकेन्डमा आउँछ। पोलमा त यहाँ पनि हुँदो रहेछ, यहाँ गड्याङ्ग मात्रै गरेन हल्दो।
यो तल जान लाग्छ।
अहिले आउँदाखेरि खिचौँ न सर, अहिले केही भएन भयो सर्छ, आउँदाखेरि खिच्नु।
हजुरको कार है पापा?
टोक्नु छ।
Nee, das war läuft jetzt. Irgendwas komisch. Da ist ja alles spät gefahren. Irgendwie sowas. Ja, aber das war nee, das war spät, das Ding jetzt. Und die anderen haben es gekreuzt hat. Irgendwie doof, ja. Aber ist dann doch so irgendwie.
आउनु थाल्यो नि त ओर्लिने ठाउँ। एकैछिन मात्रै हो नि त।
हामी अड्क्यौँ। तल जान्छ, माथि जान्छ, तल।
हजुर, यहाँ चाहिँ केबुल कारमा जाँदैछौँ। यहाँ दुई ग्रुप बाँडेको छ, कम्तीमा 50जना नेपालीलाई दुई ग्रुप गरेर लैजाँदैछ। कोही चाहिँ उता टोइलेटतिर लागेका छन् भने कोही चाहिँ पहिलो ग्रुपमा केबुल कारमा स्विजरल्यान्डको जुरिकको केबुल कारमा डाँडोतिर लाग्दैछ।
त्यही त भाइले फोन गर्नुभयो, अनि नम्बर दिएको थियो, त्यही भएर मैले नम्बर फोन गरेँ। छैन छैन, हाम्रो अब आज छ, अनि भोलि हामी उता अर्को ठाउँमा के भन्ने ठाउँमा लान लाग्छ कि।
डुङ्गा निकै तेज गतिले कुदिरहेको छ। पारी जुरिक सिटीको वारिपट्टिबाट पारिपट्टि एउटा किनारबाट अर्को किनार जाँदैछ, जुन 10 मिनटको डेस्टिनेसन हो। 8 मिनटभित्रमा बसभित्र चढिसक्नुपर्छ। 2 मिनटभित्रमा डुङ्गा वारपार, एक एक मिनटमा यसको हिस्सा राखिएको रहेछ। हजुर, सबै नेपाली मानिसहरू खुसी छन्, व्यस्त छन्। यो जोडी, यो पनि एउटा रमाइलो जोडी देखिन्छ त्यही नेपाली बिचमा। विदेशी अलिकति अगाडि परे हाम्रो लागि। अब हामी चाहिँ बसभित्र जाने समय आइपुग्यो। अब डुङ्गा पारी पुग्दैछ। मेरा यहाँ गाइड निर्देश दिँदैछन्, ल आऊ बसौँ जाउँ बसमा भन्दैछन्। इङ्ल्यान्ड जाँदा यस्तै बोट जान्छ हो। ए, यो समुद्रमाथि हाम्रो यो बोट हो। यो बस कारहरू थुप्रै लोड हुन्छ, तर यो माथिल्लो तला हो, तल्लो तलामा कारहरू छ, बस छ। हामी आएको जहाँ हाम्रो नेपाली टिम भिडियो फोटो खिच्न व्यस्त छ। हजुर, यहाँ चाहिँ एउटा जोडी छ जो सिल्भर जुब्ली मनाउँदैछ स्विजरल्यान्डको यो बोटमा, जहाँ आज साँझ चाहिँ एउटा सिल्भर जुब्लीको पार्टी पनि छ। हाम्रो 60जना नेपालीलाई उहाँले एउटा पार्टी दिँदै हुनुहुन्छ र राम्ररी घुमेर रिटर्न ब्याक बेल्जियम। 10 मिनटभित्रमा उक्त बस पारी त्यहाँ पुग्नेछ। 8 मिनटभित्रमा हामी बसभित्र पुगिसक्नुपर्नेछ र यहाँ सबै नेपालीहरू भिडियो फोटो आफ्नो क्यामेरामा कैद गर्न तयार हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
सी साइड जस्तो लाग्छ।
सिसाइडमा यो ताल हो, यो
हेर्दाखेरि त फेवाताल जस्तै जस्तै छ, तर अलि ठुलो छ, ठुलो छ, सफा पानी छ, चारैतिर डाँडा काँडा हरियाली।
ठुलो छ, यस्तो भनौँ न, यस्तो भूगोल बेस्टिक नेपाल जस्तो भूगोल बेस्टिक देशमा पनि यस्तो ताल पानीलाई खोलालाई चाहिँ घुमेर यस्तो चाहिँ एकदम सौन्दर्यमय अब ताल।
हजुर हजुर। यहाँ चाहिँ निकै खुसी नेपाली मनमुटुहरू छन्, निकै व्यस्त भएका छन्, एक आपसमा हाँसोठट्टा रमाइलो पनि गरिरहेका छन्। यहाँ एक महिला हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो श्रीमानको फोटो क्यामेरामा कैद गर्दै हुनुहुन्छ। हाम्रा हरेक फ्यामिली परिवारहरू फोटो लिन व्यस्त छन्। जुरिकको अति रमणीय सुन्दर ठाउँ, रमाइलो ठाउँ, चारैतिर घरहरू, हिमाल, डाँडा काँडा हरियाली जुम गरेर तानेका छन्। र निकै तेज गतिले कुदिरहेको छ यो डुङ्गा बोट, जहाँ तल कारहरू र बस लोड छ। अर्को माथिल्लो तलामा मानिसहरू रहेका छन् र अब हामी चाहिँ तल झर्ने बेला भइसकेको छ। मात्रै 8 मिनटभित्रमा सबै मानिसहरू बसभित्र चढिसक्नुपर्ने छ। त्यहाँ पारी पुग्दा बित्तिकै हामी बसभित्र पुगिसक्नुपर्ने छ। हजुर, यहाँ चाहिँ बोटमाथि बस राखिएको छ, कारहरू छ। यो 10 मिनटमा पारी तर्छ र माथिबाट चाहिँ 3जना नेपालीहरू बसिएका छन्।
त्यो भएर
काट्न मिल्छ र काट्न मिल्छ यो भिडियो बनाउनु।
Coast. It's because the sun is going down on the other side, so the other side is only a silver coast. Here they have in summer about 2 hours more sun in the evening. We have a lot of restaurants and hotels on this side. People go outside of town and have dinner in one of the restaurants on the board of the lake. It's very nice here on this side. But it's very expensive as well to live here. Just that you have an idea, the square meter on this side is between 1,500 upwards. On the other side, you might get a square meter from 1,000 upwards. So everybody said the Swiss people have a very high salary. That might be that we have a high salary, but the costs are as high as well. So at the end of the month, we have the same as everybody. Nothing. Now here again on the left-hand side, you see the House of Opera. Now you have a good view to the House of Opera.
Opera house.
Behind the trees, the big building on the left hand of the church, that's the city town hall.
नमस्ते।
नमस्ते।
नमस्ते। अनि यो स्विजरल्यान्डको भ्रमण गरिरहनु भएको छ र हजुरलाई कस्तो लागिरहेको छ कि अब हामी नेपाली, हाम्रो देश नेपाल र स्विजरल्यान्ड भनेको वास्तवमा मानिसहरूले विकास गरेर यति भए हो र यदि यस्तै विकासको लागि नेपाली पस्ने भने साँच्चै स्विजरल्यान्ड होइन कि नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने नेपालीहरूको चाहिँ बुद्धि कस्तो तपाईँले अनुभूति गर्नु। यस्तै नेपालमा हुन्थ्यो नि, यो त 350 स्विजरल्यान्ड जस्तो 150 स्विजरल्यान्ड हाम्रो नेपाल हुन्थ्यो जस्तो प्रतिक्रिया हाम्रा एकजना मिना खड्काजीले दिइसक्नुभयो र हजुरको विचारमा कस्तो लाग्छ?
मलाई चाहिँ अब नेपाल स्विजरल्यान्ड बनाउँछु भनेर हामीलाई एकदम भ्रममा पारेर राखेका नेताहरूले त्यो बोलेको शब्द चाहिँ एकदम नराम्रोसँग हामीलाई ठगियो। हामी त्यो ठग्न अबदेखि चाहन्न, किनभने हामीले आफैले स्विजरल्यान्ड देखेर आयौँ, अब अहिले हाल देखिरहेको छौँ।
हजुर
किनभने यो ठाउँमा आएर हामीले स्विजरल्यान्ड कस्तो रहेछ त भनेर अनुभव गर्दा नेपालै सरह हामीले आफ्नो देश नेपाललाई स्विजरल्यान्ड बनाउन किन नसकिने?
हजुर
तर नेपाल बनाउँछु भन्ने नेताहरूले चाहिँ, स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरूले चाहिँ हामीलाई एकदम भ्रममा राखेर नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर जनतालाई त्यो भ्रममा हामी नबस्ने छौँ। अब हाम्रो नेपाललाई हामी आफै अगाडि बढेर स्विजरल्यान्ड बनाउन सबै नेपाली यहाँ आउँ, सब सारा जनता कसिनु पर्यो।
जनता कसिनुपर्छ, नेताले गर्दैन,
नेपालले नेताले गर्दैन, जनता कसी, जनता नै नेपाल, जनता
जनता नै कसिनुपर्छ। जनता नै, नेपाली जनता नै कसिएर नेपालको विकास गर्नुपर्छ।
विकास गर्नु पर्यो। त्यही हो, त्यही नै मेरो एकदम राम्रो नेपालसम्मको यो सुझाव पुऱ्याइदिनुहोस् पुरुषोत्तम दाईले।
धन्यवाद, धन्यवाद। यहाँ चाहिँ भन्नुभयो हाम्रो एकजना बेल्जियममा निकै लामो वर्ष बस्नुभएको दुर्गा गुरुङजीले कि स्विजरल्यान्ड नेपाललाई स्विजरल्यान्ड बनाउने होइन कि नेपालै स्विजरल्यान्डभन्दा धेरै अझै राम्रो छ। त्यहाँ सामान्य केही विकास हुँदा पनि स्विजरल्यान्ड टप हुने देश भएको हुनाले हरेक नेपालीले प्रतिक्रिया जनाउने गरेका छन् कि नेपाल त्यस्तो मुलुक हो जुन प्रकृतिले धेरै दिइसकेको, उसमा केही पनि हुन नसक्दा थुप्रै नेपालीको मुटुमा गाँठो परेको चाहिँ अनुभूति हुन्छ। हजुर, यहाँ अति भावुक हुँदै एकजना नेपाली महिला प्रवासमा बसेको धेरै अनुभूति केलाउँदै आफ्नो राज्यको दृष्टि, राज्यका नेताको दृष्टि जनताप्रति नपुगेको गुनासो गर्दै भन्नुहुन्छ।
त्यो चाहिँ नि हामी विदेशमा बसेर त हामी सर्वसाधारण एउटा नेता होइन, हामी सर्वसाधारण भोटर हो एउटा होइन। र त हामीले त्यति माया गरेर हाम्रो देशको लागि केही गर्नुपर्छ भनेर दुई पैसा कमाए पनि हामीले आफ्नै देशमा लगानी लगाइराखेका छौँ, हामीले भुइँ नै पठाइराखेका छौँ भनेदेखि त्यत्रो बाहिरबाट आउने पैसा हुन्छ, आफ्नो कमाइ हुन्छ, सर्वसाधारण जनतासित लिएको केही रकम पनि उहाँहरूले लगाउन सक्नुभएको छैन। त्यो किन र कसरी उहाँहरूले नै अगाडि जान्ने बुझ्ने मान्छेहरूले नै भन्नु पर्यो र गर्नु पर्यो। हाम्रो देशलाई यस्तो ध्वस्त बनाउनु भएन। हाम्रो यही नै भनाइ छ, यही नै हामीले बाहिरबाट अनुभव गरिरहेको छ। हामीलाई त्यसको बारेमा नेता हुनु छैन, नेताको बारेमा हामीले चर्चा गरेको होइन। हामीले चाहिँ देखिराखेको साधारण एउटा सर्वसाधारण जनताहरूले पनि चित्त नबुझ्ने कामहरू भइरहेको छ। नेताहरूले चाहिँ धेरै बुझ्नुपर्ने छ। त्यस
यो चाहिँ हो महत्त्वपूर्ण जुरिकको एउटा स्थान जहाँ सबै नेपालीहरू एकजुट भएर यसको अवलोकन गरिरहेका छन्। सबै आफ्नो क्यामेरामा फोटो कैद गर्न व्यस्त छन्। नेपालभन्दा अलि कम सुन्दर तर विकास बढी भएको मुलुक, विश्वको सबैभन्दा चाहिँ धनी राष्ट्र, प्रकृतिको धनी राष्ट्र नेपाली, नेपाल र नेपाली। आज यहाँ अरूका चाहिँ इमारतहरू देखेर मुस्कुराएका छौँ हामी। आफ्नो देशलाई केही गर्न नसकेको राष्ट्रले, नेताले अनुभूति हामीलाई सिधै भइरहेको छ।
200 वर्ष पुरानो सहर।
हजुर, यहाँ कुरा चलिरहेको छ जहाँ कि नेपाली नेताहरूले स्विजरल्यान्ड बनाइदिन्छु भनेर कतिपय हाम्रा गरिब नेपाली जनतालाई चाहिँ काठमाडौँको टुँडिखेलमा चाहिँ खुला मञ्चबाट बोल्ने गर्छन्। त्यो कुरा पनि यहाँ केही हाम्रा नेपाली दिदीबहिनीहरूले सिधै उठाउनु भएको छ र भन्नुभएको छ कि हाम्रा नेपाली नेताहरू सिधा सोझा साझा नेपालीहरूलाई चाहिँ झुक्क्याएर स्विजरल्यान्ड बनाइदिन्छौँ भनेर चाहिँ भन्छन्, तर त्यो स्विजरल्यान्ड बनाउन कुन पोइन्टबाट हो, कसरी गर्नुपर्ने हो भन्ने विषयवस्तु तिनै नेताहरूलाई थाहा छैन। बरु हामीलाई थाहा छ कसरी नेपाल स्विजरल्यान्ड बन्छ भन्ने कुरो उहाँले यो कुरा। अनि हाम्रो एकजना दिदी हुनुहुन्छ मिना खड्काजी, र उहाँको प्रतिक्रिया यस्तो छ नेपाली नेताप्रति।
खै नेपाली नेताहरूले अब है स्विजरल्यान्ड कुन तरिकाले बनाउँछु भन्नुभयो उहाँहरूले। आफ्नो त्यति राम्रो सुन्दर सानो देश भए पनि कति राम्रो थियो भनेदेखि उहाँहरूले चाहिँ स्विजरल्यान्ड बनाउनै नपर्ने, नेपाल पनि त्यसै राम्रो थियो, स्विजरल्यान्ड बनाउँछु भनेर एउटा भ्रम बनाउनु भयो। त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। तर हामी यस्तै सर्वसाधारण जनता हुँदा पनि हामीलाई हाम्रो देशको धेरै माया छ। हामी फर्केर यहाँ विदेशमा आफ्नो बाध्यतावशले आए पनि हामी बस्नेवाला छैनौँ, हामी आफ्नो देशमै फर्किन्छौँ, हाम्रो देशमै नै माया लाग्छ। त उहाँ नेताहरूलाई चाहिँ किन त्यो देशको माया भएन, त्यो चाहिँ नि उहाँहरूले अलिकति ध्यान दृष्टिले भनेर मात्रै होइन, गरेर राम्रो गराएर देखाउनु पर्यो।
That's the house with the green cupola.
The Normal University. Here were 12 Nobel Prize winners were studying here. And now here we have the University of Technology. And on the right-hand side, that's the entrance to the University Hospital. The universities were founded in 1833. Now when we come around the corner, you should have a look at the facade. There are top-ranking scientists' portraits. There is a special technique, so-called sgraffito technique, a special work of plasterwork here on the left-hand side. And in front you see a small house with the inscription Seilbahn. That's a little train that comes from the center of the city to the two universities. Was building in the 19th century. During the Second World War, it was the well-known German-speaking stage because you could have speeches without censorship. So in front you see the church Peter and Paul with the biggest clock, diameter 8.7 meter. And here you see a house in front with the name Odeon. The Odeon was an important meeting point of intellectuals and artists in the early 20th century. Guests were, among others, Albert Einstein, James Joyce, Lenin and Mussolini. Even today, this cafe is an important restaurant.
नमस्ते।
हजुर चाहिँ यो जुरिकको भ्रमण गर्दै हुनुहुन्छ, यो नवलपरासी समाजको आयोजनामा स्विजरल्यान्ड भ्रमण गर्दै हुनुहुन्छ। आजको दोस्रो दिन जुरिकको भ्रमण तपाईँलाई कस्तो लागेको छ?
हजुर, अब हामी जस्तो नेपाली यस्तो स्विजरल्यान्डमा घुम्नु पाएको एकदम ठुलो अपर्च्युनिटी हो होइन। मेरो लागि चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ।
हजुर।
बेल्जियम भन्दा पनि यहाँ एकदम रमाइलो रहेछ। अब यो पोखरा जस्तै जस्तै मलाई त्यस्तै लाग्यो। पोखरा चाहिँ अलिकति विकसित नभएर अलि भएको छ, यहाँ चाहिँ विकसित भएर राम्रो छ। यो पहाडहरूमा घरहरू हेर्न पाउँदा होइन।
हजुर, यसको मतलब नेपाल, हाम्रो नेपाल योभन्दा राम्रो छ, तर अलिकति डेभलपमेन्ट अलिकति केही नभएको हुनाले चाहिँ स्विजरल्यान्ड त्यस्तो लागेको, तर चाहिँ नेपाल चाहिँ योभन्दा टप छ भन्ने।
हजुर, हुनाले हजुर टप छ। त्यहाँ चाहिँ अब हिमालले सुन्दरता छ अझ होइन। यहाँ चाहिँ अब हिमाल छैन यो ठाउँमा चाहिँ, अब पहाडहरू छ, पहाडमा घरहरू बनाएको होइन, रमाइलो।
हजुर,
अब रुख हरियाली पनि छ, एकदम रमाइलो छ।
धन्यवाद, धन्यवाद।
कस्तो लागेको छ यो हामी जुरिकको चाहिँ मेन सिटी सेन्टरमा बोटको किनारमा छौँ।
यस रमाइलो लागिरहेछ, निश्चित रूपमा रमाइलो लागिरहेछ।
हजुर
अझै हेर्न बाँकी नै छ। यो आजको टुरको करिब 25% सायद सकियो होला, अझै 75% हेर्नै बाँकी छ।
हजुर
हेर्दै जाउँ, अझ राम्रा दृश्यहरू देख्न पाइएला आशा गरौँ। सबै ठिकै छ, इन्जोय गरौँ, गरिँदैछ, अरू साथीहरूले पनि गरौँ, यही कामना।
हजुर, धन्यवाद। हजुर बहिनी नमस्ते।
नमस्ते दाइ, मेरो नाम तुलसा।
हजुरको नाम के पर्यो? तुलसा।
हजुर
अनि यो स्विस भ्रमण कस्तो लागेको छ हजुरलाई?
हजुर, एकदम रमाइलो लाग्यो। जे होस् यो नवलपरासी समितिले यत्रो आयोजना गर्नुभयो, खुसी लाग्यो हामीलाई। जे होस् मौकामा घुम्न पायो। एकचोटि अब काम मात्र गर्न आएको होइन, हामी यसो घुमौँ भनेर अब बच्चाहरू लिएर यसो घुम्न रमाइलो, फ्यामिलीसँग घुम्न रमाइलो भयो, रमाइलो भइरहेछ।
अनि आज यो स्विजरल्यान्डको दोस्रो भ्रमण हो, दोस्रो दिन आइतबार हामी चाहिँ स्विजरल्यान्डको जुरिक सिटीमा घुम्दैछौँ।
हजुर
तर हामी कहाँ कहाँ कति घन्टाको सेड्युल छ त अहिले, कता जाँदैछौँ त?
हजुर, अहिले खै अब एउटा यो टुरिस्ट बसले घुमाउँछु भनेको छ।
हजुर
अब यहाँ टुरिस्ट बसको टिकट लिँदैछौँ हामीले।
हजुर
त्यो टिकट लिइसकेपछि अब यिनीहरूले कहाँ घुमाउँछ भन्ने हामीलाई थाहा छैन। त्यो बसैमा 3-4 घन्टा घुमाइदिन्छ अरे यिनीहरूले।
हजुर हजुर
त्यसपछि हामी फेरि होटल जान्छौँ।
हजुर। अनि होटेलमा खानपिनको व्यवस्था कस्तो लाग्यो? सुताइ बसाइ कस्तो लाग्यो?
सुताइ चाहिँ एकदम ठिक भएको छ।
हजुर। अनि नास्ता बिहानको ब्रेक?
अनि ब्रेकफास्ट पनि राम्रै भयो। अब खाना चाहिँ आफैले खानुपर्ने रहेछ होइन।
हजुर हजुर
अनि खाना पनि अब हामी बाहिर खान्छौँ, बाहिर अलिकति खाना महँगो भएको कारणले अलिकति समस्या परेको छ सबैलाई।
हजुर
एकै ठाउँमा खाने र एकै ठाउँमा सबैको राम्रो बन्दोबस्त अलिकति भएको जस्तो लागेन।
हजुर
त्यो चाहिँ पहिल्यै के अब समस्या होला होइन, अब उहाँहरूले चाहिँ गर्न सक्नुभयो त्यो बेग्लै कुरा हो।
हजुर हजुर
तर हामी बाहिर पनि राम्रै छौँ, राम्रैसँग खान्छौँ, अलिकति महँगो पऱ्यो त्यति मात्रै हो।
हजुर, धन्यवाद बहिनीलाई।
ल त फेरि पनि टुर गर्न लाग्यो है। यो ज्युरिस सिटीको चाहिँ सबै पार्टहरू यसो घुम्ने भनेर साथीभाइको सहभागीमा पैसा तिर्न लाइन लागिरहेको छौँ।
यो कहाँसम्म कति घन्टाको भ्रमण हो त यो?
2 घन्टा चाहिँ टुर गर्ने, 2 घन्टा चाहिँ जस्तो 15 मिनट 10 मिनट 20 मिनट चाहिँ जस्तो कसैलाई कफी खानु मन लाग्छ, कसैलाई चाहिँ अब फोटो खिच्नु मन लाग्छ, यसो आराम 2 घन्टा चाहिँ आरामको हिसाबले राखिनाले 2 घन्टा चाहिँ पुरा यिनीहरू टुर गराउने, त्यो बिचमा मिलाएर लाने भने चाहिँ 5 बजी हामी यहाँ फर्किन्छौँ।
हजुर, धन्यवाद धन्यवाद। हजुर नमस्कार अमृत सर।
नमस्कार,
अनि यो हाम्रो यो स्विजरल्यान्डको भ्रमणमा छौँ अहिले, हामी स्विजरल्यान्डको बोटमा छौँ र हाम्रो यो भ्रमण भनेको वास्तवमा नवलपरासी समाजले यहाँ त्यहाँ रहेका बेल्जियममा रहेका कम्तीमा पनि 60 जना नेपालीहरू बोकेर स्विजरल्यान्ड ल्याएको छ। उसको उद्देश्य के हो त? उसले किन यसरी मानिसहरू बोकेर अब साँच्चै भन्ने भने प्रतिस्पर्धा जस्तो किसिमको कुराकानी जुन देखिन्छ त्यहाँ कम्ती भन्नेकै कम मूल्यमा सुविधाजनक किसिमले सबै सुविधा दिएर यहाँ ल्याइरहेछ। उसले कति इन्कम कमाउन खोजिरहेछ र उसको उद्देश्य के त, केही बताइदिनुहुन्छ कि एउटा संस्थाको अध्यक्ष भएको नाताले?
धन्यवाद पुरुषोत्तमजी। र यो हाम्रो नवलपरासी सहयोग समाजले जुन एउटा यो स्विजरल्यान्ड टुर भ्रमण जुन हामीले आयोजना गऱ्यौँ, यो आयोजना एउटा चाहिँ नाफामूलक भन्दा पनि सेवामूलकमा बढी प्रेरित छ र यसबाट जति हामीले बच्छ सिका मोहर जति युरोहरू बचाउन सकिन्छ त्यो चाहिँ दुखी पीडित नवलपरासीका ताउनेदेखि लिएर लोथरसम्मका चितवनका मा पनि हामीले यसबाट केही गर्न सकिन्छ कि अब जस्तो कि तपाईँको सुत्केरी हुन नसकेर, सुत्केरीबाट पीडित भएर, पीडा भएर समयमा उपचार पाउन नसकेर, समयमा एम्बुलेन्सको उपस्थिति गर्न नसकेर जुन अहिले गरिब दुःखा जनताहरू जो पीडित भएर मृत्यु भइरहेको छ, तिनीहरूको लागि हामीले सानो सानो सहयोग जुटाउन सक्छौँ कि सेवा दिन सक्छौँ कि भनेर हामीले यो सेवाको लागि यो आयोजना पनि गरेको हौँ। र अब उपरान्त पनि अब यसैबाट यस्तै किसिमको कार्यक्रमहरू भएर हामीले गऱ्यौँ भने थोरैभन्दा थोरै भएको रकम हामीले जम्मा गर्ने सकिन्छ भने 7-8 लाख हामीले अथवा चाहिँ नवलपरासी सहयोग पनि सहयोग लिएर उहाँहरूसँग पनि अनुरोध गरेर र उहाँहरूलाई पनि हामीसँग सँगै जाने इच्छुक गर्नुभयो भने हामीले चाहिँ एउटा निकट भविष्यमा यो पीडित जनजाति जनसङ्ख्या पीडित समुदायमा यसको उद्देश्य अनुरूप सेवा सहयोग पुर्याउन सकिन्छ कि भनेर चाहिँ हामी जमर्को गरिराखेका छौँ। यो अब जहाँसम्म लाग्छ र दाउन्नेदेखि लिएर लोथरसम्मका तल्लो स्तरका जो चाहिँ स्वास्थ्यबाट पनि विमुख छन्, जसलाई चाहिँ सेवा पुर्याउन गाह्रो भइराखेको छ, जसको चाहिँ आर्थिक स्थितिले गर्दाखेरि गइसकेको छैन, त्यो चाहिँ हामीले बुझ्दैन मात्रै नजर गर्दै र यस्तै प्रोग्रामहरूबाट पनि आर्थिक सङ्कलन गरेर त्यो क्षेत्रमा त्यो निम्न स्तरमा पनि पुर्याउने हाम्रो जमर्को छ भन्दै यही हो हाम्रो मेन उद्देश्य।
टोयलेट हो।
Así eran las puentes en la Edad Media, y de un lado y de otro había casas. Pero no aquí, sino arriba.
हजुर नमस्कार अमृतजी।
नमस्कार,
हाम्रो यो चाहिँ कार्यक्रम नवलपरासी समाजले स्विजरल्यान्ड मानिसहरू चाहिँ घुमाउन तपाईँको संस्थाले चाहिँ यहाँसम्म ल्याएको छ र अब कम्तीमा 60जना मानिसहरू बेल्जियमबाट स्विजरल्यान्ड घुम्न आएको तथ्य हो। र के कस्तो छ, कस्तो उद्देश्य, तपाईँहरूको उद्देश्य के हो, भोलि यो समाजले भोलि कुन टार्गेटबाट हिँडिरहेछ र भोलि के गर्न उसले चाहिँ चाहेको सटिकमा भन्नुहुन्छ कि?
धन्यवाद पुरुषोत्तम सुवेदीजी। नवलपरासी सहयोग समाजले भरे जुन आयोजना गरेको छ यो स्विजरल्यान्ड भ्रमणको लागि भ्रमणलाई र हाम्रा 60जना जति साथीभाइ, दिदीबहिनी, दाजुभाइ आमाहरू हामीसँग यो रमाइलो गर्नको लागि घुम्नको लागि आउनुभएको छ। यो चाहिँ नाफामूलक नभइकन पनि हामीले खालि सेवामूलक भावनाले प्रेरित भएर र साथीलाई एउटा चाहिँ मनोरञ्जन दिनको लागि पनि यो घुमाउने प्रोग्राम गरेका छौँ र उहाँहरूले सबैले पनि यो खुसीको साथ भन्नुभएको छ कि धेरै राम्रो प्रोग्राम, धेरै राम्रो आयोजना गर्नुभयो भनेर भन्नुभयो हुनाले नवलपरासी समाजका सबै साथीहरूलाई धन्यवाद दिनुभएको छ। त्यसले गर्दा हामीलाई खुसी पनि लागेको छ र फेरि पनि अझै उत्साह उमङ्ग लागेको छ, फेरि अरू पनि नयाँ प्रोग्रामहरू गरेर यस्तै सेवा गर्ने मौका पाउँछौँ भन्ने कुरा। र यसबाट हामीले सकेसम्म नवलपरासी जिल्ला, नेपालको नवलपरासी जिल्लामा भएका दुखी, गरिब, अशिक्षादेखि पीडित जुन समुदायहरूमा यसबाट हामीले जुन मुनाफा आर्जन भयो त्यो खण्डमा, त्यसमा चाहिँ हामीले सकेसम्म सहयोग गर्ने भावनाले यो प्रेरित भएर गरेका हौँ। र यो चाहिँ कुनै व्यक्ति विशेषलाई फाइदा हुने काम त होइन, एउटा समाजलाई, नवलपरासीको समाजमा एउटा चाहिँ केही सन्देश जाओस्, राम्रो सन्देश जाओस् भनेर यसको आयोजना गरेका हौँ। र फेरि पनि अब समय मिल्यो भने हामीले पनि अरू पनि आयोजना गरी यस्तै गर्ने अपेक्षा गरेका छौँ। साथीहरूको सहयोग भएमा, दाजुभाइहरूको सहयोग भएमा भन्ने हामीले अपेक्षा राखेका छौँ।
हेलो आदिति, नमस्ते। अनि कस्तो लागेको छ आज यहाँ स्विजरल्यान्ड आउँदाखेरि तिमीलाई? कस्तो लाग्यो?
लाग्यो त स्विजरल्यान्ड घुम्न आएको कन्यामा?
एकदमै रमाइलो दाइ, एकदम रमाइलो लाग्यो।
अनि फेरि फेरि पनि यसरी चाहिँ नवलपरासी समाजले प्रोग्राम गर्यो भने तपाईँलाई चाहिँ पक्कै पनि घुम्न रहर लाग्छ होला।
हजुर, अवश्य फेरि पनि यस्तो मौका पायो भने आइन्छ घुम्नलाई।
हजुर। अनि कति पैसा तिर्नुभयो हजुर अहिले चाहिँ यहाँसम्म आउनको?
अहिले चाहिँ नि हामीले यो बोटको लागि मात्रै 17 युरो पर पर्सनको, जस सस्तै हो होइन। यस्तो राम्रो ठाउँ हेर्नलाई 17 युरो खासै महँगो होइन।
अनि होटेलको लागि चाहिँ बेल्जियम र स्विजरल्यान्ड होटल बस व्यवस्थापनमा कति पैसा तिर्नु भएको छ?
हजुर, त्यो पनि हामीले 225 तिर्यो।
हजुर
2 दिन होटेल बस्ने र 4 दिन आउन जान गरेर 4 दिनको लागि हामीले 225 पर पर्सनको तिर्यो। त्यो पनि धेरै सस्तो लाग्यो।
हजुर
अनि नवलपरासी के भन्नुभयो संस्था होइन, हजुरहरूको नवलपरासी संस्थालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म।
हजुर,
यस्तो रमाइलो प्रोग्राम बनाउनु भयो, त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद।
Thank you very much.
100 metre टाढाको टक्कर पुरै अनुहारले।
कस्तो छ, रमाइलो लाग्छ? स्विजरल्यान्ड आएको कस्तो लाग्यो तिमीलाई? रमाइलो लाग्यो?
कहिले फर्किने
मान्दाग सोमबार।
अनि कहिले जाने? मान्दाङ फर्किने अनि कहिले पुगिन्छ मान्दाखै?
साँझ।
बिहान चढेर होइन, बेलुका चढेर भोलि बिहान पुगिन्छ दिदी त के होइन? सालदीप।
ल 6 युरोको बाइक हो।
युरो प्रभु टिकट डल्लै रहेछ। के भन्नु त अब होइन, 500 रातो 6 युरो भनेको टुरिस्ट हो कहिले काहीँ सधैँको टुरिस्ट होइन।
हजुर मिनाजी नमस्कार।
नमस्कार।
स्विजरल्यान्ड यो लुजार्न सिटीको एउटा चाहिँ मेन लाल बत्तीको एउटा चाहिँ हरियो चौरमा चाहिँ बस्नुभएको छ। अब सबै ग्रुपहरू यता चाहिँ समुद्र साइडतिर चाहिँ ग्रुपहरू चाहिँ अब बोट लिएर जाँदैछन्। हामी पनि अब सबै त्यसतर्फ लाग्दैछौँ। कस्तो लागेको छ तपाईँलाई स्विजरल्यान्ड यो भ्रमणमा, नवलपरासी समाजले चाहिँ आयोजना गरेको यो भ्रमणमा तपाईँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त नवलपरासी समाजलाई धेरै धेरै धन्यवाद। हाम्रो नेपालमै हुन्थ्यौँ भने हामी यो स्विजरल्यान्डको कल्पना मात्रै गरेर बस्नुपर्ने हुन्थ्यो। एउटा बेल्जियममा भएर पनि आउन सकिएको थिएन। हजुरहरूले यस्तो सबै व्यवस्था गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एकदमै रमाइलो लागेको छ। स्विजरल्यान्ड कस्तो रहेछ भनेर प्रत्यक्ष देख्न पाइयो, धेरै धेरै खुसी लागिरहेछ। अझै पनि यस्तै ग्रुप गरेर कोही छुटेका साथीहरूलाई पनि ल्याएर देखाइदिने प्रयास गर्नुहोला, त्यसको लागि धेरै धेरै धन्यवाद।
Sure that you take everything with you, because the coach is closing and Mario is going to sleep.
नेपालको पार्टीको मिटिङमा गयो होला।
So when you need something in the coach, it's not possible. So when you leave the coach, please take everything what you need today and take it to your room.
ल अलि फ्रेस हुनुहोस् सबै।
होटेलमा गएर फ्रेस हुने हो अहिले।
अनि रमाइलो लागेको छ के अरे स्विजरल्यान्ड?
अब यसो हेर्दा नेपाल जस्तो लाग्यो मलाई त।
बाटाघाटा पनि त्यस्तै?